मान्छेलाई हामी उद्धार गर्न जाँदा उनीहरूले चाहिँ अब हामीलाई नै हात छोड्ने खालको होइन, अब त्यस्तो खालको पनि हुन्छ।
उहुँ।
अब त्यो झोक्राउँदै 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 गयो र हामीले त्यो भेटनरी डक्टरकोमा लाँदाखेरि त्यसलाई चाहिँ रेबिज भएको शङ्का भयो।
ए।
अब त्यसपछि के भयो भने हामीलाई चाहिँ हामीसँगै सुत्थ्यो, हामीसँगै खान्थ्यो, हामीसँगै हिँड्थ्यो र अनि परिवारमै सबैले चाहिँ हामीले रेबिज विरुद्ध, अनि झन् डर लाग्यो हामीलाई, अनि हामीले रेबिज विरुद्धको चाहिँ त्यो भ्याक्सिन चाहिँ लगाएको थियौँ होइन।
उहुँ।
सयौँजना व्यक्तिहरूको चाहिँ हामीले उद्धार गऱ्यौँ होला र उपचार गऱ्यौँ होला।
ए।
हामीले चाहिँ ती व्यक्तिहरूलाई चाहिँ नर्विक हस्पिटलमा लगेर उपचार गर्छौँ। हाम्रो काम देखेर नर्विक हस्पिटलको निर्देशक मेघा चौधरी म्यामले चाहिँ सडकमा बेवारिसी भएका व्यक्तिहरूलाई चाहिँ निःशुल्क औषधि उपचार गरिदिनु भएको छ। पुरै कान कुहिएको व्यक्तिलाई पनि हामीले उद्धार गरेका थियौँ होइन।
उहुँ।
त्यो उद्धार गरेको व्यक्तिलाई हामीले उद्धार गऱ्यौँ। त्यसपछि वीर हस्पिटलमा उपचार भयो र एउटा आश्रममा हामीले चाहिँ उसलाई राखिदिएको थियौँ र 2 वर्षपछि फेरि उसलाई चाहिँ हामीले सडकमा भेट्यौँ क्या।
उहुँ। ए।
त्यो सडकमा भेट्यौँ। सडकमा भेटिसकेपछि अनि हामीले आश्रममा ल्याएर राखेका थियौँ। आश्रममा ल्याइसकेपछि चाहिँ उहाँको चाहिँ हामीले फेरि फेसबुकमा हाल्यौँ। यसरी चाहिँ हामीले पहिला चाहिँ उपचार गरेको मान्छे फेरि सडकमा भेट्यौँ भन्यौँ।
उहुँ।
अनि त्यसपछि उहाँको श्रीमानले 2 वर्षपछि चाहिँ उहाँको श्रीमानले हामीलाई चाहिँ यो चाहिँ मेरो श्रीमती हो भनेर आउनुभयो, सोझो हुनुहुँदो रहेछ।
ए।
अनि आएर लिएर जानुभयो। हामी सडकमा हिँडिरहेको अवस्थामा पनि हामी बाटोतिरै हाम्रो ध्यान हुन्छ, कोही मान्छे लडिरहेका छन् भने तिनीहरूलाई के भएको छ त, कस्तो अवस्थामा छन्, अब रक्सी खाएर लडिरहेका छन् कि बिरामी भएर लडिरहेका छन् कि खान पाइरहेका छैनन् कि भनेर चाहिँ हामी हेर्छौँ।
उहुँ।
उनीहरू नाङ्गै हिँड्छन्, भोकै हिँड्छन्। अनि उनीहरूलाई चाहिँ अब हामीले कहिलेकाहीँ चाहिँ जबरजस्ती पनि गर्नुपर्ने अवस्था हुन्छ। हामीले 20औँजनाको लागि चाहिँ घर परिवारमा चाहिँ हराइरहेका व्यक्तिहरूलाई चाहिँ घर परिवारमा पुनर्मिलन पनि गराएका छौँ।
ओके।
र हामीले अहिले आश्रमलाई चाहिने तरकारी आफैले उत्पादन गरेका छौँ। र हामीले आश्रममा चाहिँ अहिले तिहारमा मात्रै हामीले 1.5 लाख जतिको फुल बेच्यौँ।
ए।
एग्रिकल्चरको क्षेत्रमा उहाँहरूलाई पनि काम गराउन सकियो भने केही उहाँहरूको पनि आम्दानी हुन्छ र उहाँहरूलाई पनि चाहिँ ओहो तरकारी खेती गऱ्यो भने त मैले पैसा कमाउने रहेछु, म किन आश्रममा बस्नु, म त बाहिर गरेर पनि गर्न सक्ने रहेछ।
उहुँ।
कार्यक्रम Cross Check with Ganesh Bhatta, only on Lahore Television.
नमस्कार, कार्यक्रम क्रस चेकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, यस कार्यक्रममा हामी नेपाल र नेपाली समुदायसँग जोडिएका विभिन्न विषयहरूमाथि केन्द्रित भएर विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ र यही समय यहाँहरूमा आउने गर्छौँ। यही क्रममा आज हामी अलिकति फरक विषयवस्तुलाई लिएर कार्यक्रममा आएका छौँ। विशेष गरेर विभिन्न व्यक्तित्वहरू समाजसेवामा लाग्नु भएको छ, नेपालमा पनि र विदेशमा रहँदाखेरि पनि। हामी अहिले अस्ट्रेलियामा पनि विभिन्न व्यक्तित्वहरू यहाँ विभिन्न सामाजिक कार्यमा, विभिन्न सामाजिक सङ्घ संस्थामा आबद्ध भएर आफ्नो ढङ्गले कामहरू गरिरहनु भएको हुन्छ। तर आजका अतिथि त्यसमा खास हुनुहुन्छ यो अर्थमा कि उहाँले नेपालमा बसेर, नेपालमा अझै विशेष गरेर भन्ने हो भने सडकमा सडक दुर्घटनामा परेर घाइते हुनुभएका मानिस मात्र होइन, जनावर र पशुपक्षीलाई समेत उद्धार गरेर अनि आफन्तहरूको जिम्मा लगाएर अथवा उद्धार केन्द्रसम्म पुर्याएर, अस्पताल पुर्याएर उहाँहरूको सेवामा अहोरात्र खटिरहनु भएको छ। र उहाँको यो कार्यले कसरी निरन्तरता पाइरहेको छ, उहाँले यो काममा किन उहाँ संलग्न भएर गरिरहनु भएको छ, यी विभिन्न विषयहरूमा आज हामी केन्द्रित भएर उहाँको यो सामाजिक कार्यको विषयमा कुराकानी गर्नेछौँ। नवजीवन परोपकार समाजका अध्यक्ष समाजसेवी दुर्गानाथ दाहाल आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद गणेशजी।
मैले ब्याकग्राउन्डमा अलिकति त बताएँ होइन, तपाईँले गर्नुभएको सोसल वर्कको बारेमा। त्योभन्दा पनि पहिला चाहिँ तपाईँको बारेमा अलिकति बुझाउन, तपाईँको थोरै परिचय होइन, तपाईँ कहाँ जन्मनुभयो, नेपालमा घर कहाँ हो, अलिकति पृष्ठभूमि बताइदिनुहोस् त।
मेरो चाहिँ जन्मघर काभ्रे पलाञ्चोक जिल्लाको, पहिला चाहिँ उग्रचण्डी नाला, हाल चाहिँ बनेपा नगरपालिका वडा नम्बर 3 नालामा भएको जन्म भएको हो।
ए।
जन्मस्थान चाहिँ नाला।
अनि यो समाजसेवासम्म कसरी आइपुग्नुभयो? बिचमा तपाईँको अध्ययन अध्यापन के भयो, कामको सिलसिलामा तपाईँले के गर्नुभयो, एकैचोटि त्यहीँ आइपुग्नु भएको होइन होला?
यस्तो भयो, म कामको सिलसिलामा काठमाडौँ आइपुगेँ। मैले कपडा पसल राखेँ आजभन्दा 15 वर्ष अगाडि कपडा पसल राखेँ। पहिला मैले रिटेलबाट सुरु गरेको व्यापारलाई होलसेल हुँदै थाइल्यान्ड, चाइना गएर पनि म सामानहरू ल्याएर चाहिँ बेच्ने गर्थेँ। एउटा केही समय अगाडिको लागि म एउटा सफल व्यापारी नै भन्नुपर्छ आफूले आफूलाई।
अहिले चाहिँ छोड्नुभयो व्यापार?
अहिले चाहिँ मेरो पसल त छ, तर घरमा छ, तर त्यो धेरै बृहत रूपमा चाहिँ छैन। अहिले चाहिँ खान पुग्ने लाउन पुग्ने भए हुन्छ भन्ने हिसाबले अहिले चाहिँ ठिकै छ, आफूले भ्याइएन।
अब व्यापार गर्ने मान्छे, व्यापारी मान्छे, व्यापारी र समाजसेवी भने त फेरि फरक कुरा हो। हुन त समाजसेवा गर्नलाई केही न केही धनको पनि कुरा हुन्छ, व्यापार पनि जोड्न त जोडिन्छ, तैपनि व्यापार गर्ने चाहिँ अलिकति मनी ओरिएन्टेड, पैसा कसरी हुन्छ, बिजनेस कसरी हुन्छ, बेनिफिट कसरी हुन्छ भनेर हेर्नुपर्छ।
हजुर जोडिन्छ। हजुर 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 हजुर।
फेरि समाजसेवामा त त्यो हुँदैन। कसरी आइपुग्नुभयो समाजसेवामा?
अब कस्तो कुरा हो भने पहिलो कुरा चाहिँ मान्छेले पैसा किन कमाउँछ होइन, समाजसेवा किन गर्छ भन्ने कुरामा चाहिँ हामी जानुपर्छ। मान्छेले पैसा कमाउन आनन्द खुसीको लागि। जब मलाई मेरो चाइनाबाट सामान आउँथ्यो, दैनिक हामीले व्यापार गर्दा कुनै दिन हामीले 50 लाखको व्यापार पनि हुन्थ्यो। त्यो 50 लाखको व्यापार भएको दिनमा भन्दा पनि मलाई कुनै चाहिँ सडकमा छटपटाइरहेको मान्छे वा पशु प्राणीलाई चाहिँ उसलाई हस्पिटल लगेर उपचार गर्दाखेरि ऊ मुसुक्क हाँसेको त्यो क्षणमा चाहिँ त्यो पैसाभन्दा चाहिँ खुसी, त्यसमा चाहिँ मैले खुसी र आफूलाई चाहिँ एउटा सन्तुष्ट भएको महसुस गर्न पाएँ। अनि त्यसपछि हुँदै जाँदा हुँदै जाँदा हुँदै जाँदा मैले चाहिँ व्यापारी समाजसेवी, समाजसेवा र व्यापार समाजसेवा गरिरहेको थिएँ। र यो व्यापार र समाजसेवा गर्दा गर्दैको क्रममा चाहिँ मैले चाहिँ दुईवटा बाटोमा एउटा बाटो रोज्नुपर्ने अवस्था भयो, किन मेरो समाजसेवा बृहत भयो। दैनिकै मलाई चाहिँ धेरै ठाउँबाट फलान ठाउँमा गाडीले चाहिँ गाईलाई हानिराखेको छ, कुकुरलाई किचिरहेको छ, मान्छे अलपत्र परेर बसिरहेको छ।
ठिक छ। अब अझै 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 स्पष्ट मलाई के बनाइदिनुहोस् भने तपाईँ पहिलोपटक होइन, म समाजसेवामा यही काम गर्छु, सडक दुर्घटनामा यसरी मानिस परिरहँदा, पशुपक्षी जनावर परिरहँदाखेरि उनीहरूको पनि जीवनको हो होइन, रक्षा गर्नुपर्छ भन्ने पहिलो कहिले चाहिँ लाग्यो र कहिलेदेखि चाहिँ तपाईँ यहाँ प्रवेश गर्नुभयो?
हजुर हजुर हजुर।
कुन कुन इन्सिडेन्ट, त्यस्तो कुनै घटना थियो कि अथवा कसैले तपाईँलाई त्यो भनिदिएको थियो कि तपाईँलाई कसरी परेको थियो त्यो?
गणेशजी, अब यसमा चाहिँ सम्झिनुपर्छ एउटा कुरा चाहिँ समाजसेवा चाहिँ पहिल्यैदेखि मेरो बुवा पनि एउटा समाजसेवी हो।
ए
मेरो जन्मदेखि नै भनौँ न बुवाले नै सिकाउनु भएको कर्म हो।
ए
र अर्को कुरा चाहिँ के भयो भने जब म अलिअलि समाजसेवा चाहिँ म गर्थेँ, सडक अब दृष्टिविहीनहरू त्यसपछि अपाङ्गहरू मेरो पसलमा आउँदाखेरि उनीहरूलाई नयाँ नै कपडाहरू लगाइदिने होइन, त्यसपछि गएर उनीहरूलाई चाहिँ पुरै कपडाहरू लगाएर पठाउने कार्यहरू पनि गर्थेँ म चाहिँ।
ए
अब त्यो समाजसेवा व्यापारको गर्दा पनि मैले चाहिँ केही पैसा चाहिँ एउटा छुट्टै एउटा सहकारीमा बचत गरेको थिएँ र त्यो बचत गरेको पैसाले चाहिँ विभिन्न बखतमा चाडबाडमा चाहिँ खाना खुवाउने अनि कपडाहरू वितरण गर्ने कामहरू गर्थेँ। र जब भूकम्प आयो, भूकम्प विनाशकारी भूकम्प आएको बेला चाहिँ मेरो घरको म 4 तला माथि थिएँ। अनि त्यसपछि फेरि भूकम्प आइसकेपछि त्यहाँ धेरै हल्ला आयो। त्यसपछि म बाँच्न भनेर फेरि माथि पाँचौँ तलामा गएँ। पाँचौँ तलामा पनि माथिबाट ट्याङ्कीहरूले किस्ला जस्तो अब घरै पल्टेला जस्तो, हाम्रो घर चाहिँ त्यो सपोर्ट थिएन कतै पनि। अनि त्यसपछि होइन काठमाडौँमा हजुर।
ए काभ्रेकै कुरा गर्दै हुनुहुन्छ होइन? ए काठमाडौँ घरको कुरा गर्दै हुनुहुन्छ।
अनि त्यसपछि चाहिँ यसो सोचेँ चाहिँ अब चाहिँ मैले मेरो जीवन त भूकम्पमा बितेको त बितिहाले भएछ, सकिहाल्थ्यो, अब म बाँचेँ, अब चाहिँ मैले देश र समाजको लागि र दुखी गरिबहरूको लागि चाहिँ केही गर्नुपर्छ भनेर। अनि त्यसपछि चाहिँ म झन् बढी सक्रिय भएँ।
अलि झन् बढी सक्रिय हुनुभयो।
अनि झन् बढी सक्रिय भएँ। अनि सक्रिय हुँदै जाँदा मैले पसललाई र चाहिँ भनौँ न मेरो रिटेल पसल थियो बौद्धमा, होलसेल पसल थियो मेरो रञ्जनामा, र मैले त्यसरी चलाइरहेको थिएँ। चाइना थाइल्यान्ड गएर सामान हालिदिने काम गर्थेँ, साथीहरूले बेच्ने काम गर्नुहुन्थ्यो। पछि चाहिँ म जहाँ कि अब विदेश जाँदा पनि एक महिनासम्म चाहिँ अब बाहिर जाँदाखेरि धेरै समस्या हुने भएको कारणले गर्दा म समयमा चाइना जान सकेन। अनि साथीहरूले भन्नुभयो अब तैँले दुईवटा बाटो रोज, कि समाजसेवा कि व्यापार भनेर भन्नुभयो। अनि मैले भने मलाई खाना लाउन पुगिहाल्छ, ठिकै छ, हजुरहरूले ए हजुरहरू गर्नुहोस् भनेर उहाँहरूलाई मैले त्यो पेसालाई चाहिँ होलसेललाई चाहिँ जिम्मा लाएर अनि म समाजसेवाको फिल्डमा लागेँ।
त्यसमा नवजीवन परोपकार समाज भनेर तपाईँले दर्ता गर्नुभएको छ, त्यस अनुसार समाज अन्तर्गत रहेर कामहरू गर्नुहुन्छ होइन?
हजुर हजुर हजुर
अब ठ्याक्कै चाहिँ के के काम गर्नुहुन्छ अहिले समाजसेवामा हामी कुरा गर्दाखेरि?
हजुर हजुर। हामीले चाहिँ सडकमा अलपत्र अवस्थामा हुने व्यक्तिहरू जो सडक मानवहरू हुन्छन्, अपाङ्गता भएका व्यक्ति हुन्छन्, त्यसपछि गएर सडकमा गाडीले हानेका गाई, कुकुर, चराचुरुङ्गी र अर्को कुरा जो अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ, जो उपचार गर्न नसकेका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कसरी हुन्छ हामी सेवा गर्छौँ। र अर्को कुरा हामीले यो विभिन्न विपन्न वर्गहरूको लागि लक्षित भनेर एउटा कपडा ब्याङ्कको पनि हामीले सुरु गरेका छौँ र त्यो कपडा ब्याङ्कबाट पनि हामीले चाहिँ विभिन्न गाउँहरूमा बस्ती बस्तीमा कपडाहरू पुर्याउने कामहरू गरिरहेका छौँ।
ए अब सुन्दाखेरि अलिकति इन्ट्रेस्टिङ पनि सुनिन्छ होइन, मान्छेहरूले विभिन्न उद्देश्य राखेर समाजसेवा गरिरहेको हामी देख्छौँ, पाउँछौँ।
हजुर हजुर।
अब तपाईँहरूले चाहिँ विशेष गरेर मान्छेलाई मात्रै होइन, जनावर पशुपक्षीलाई पनि उहाँहरूलाई पनि उद्धार गर्ने होइन भनेर लाग्नु भएको छ। कतिको सजिलो छ, कतिको चुनौतीहरू छन्, कसरी व्यवस्थापन मिलाइरहनु भएको छ?
अब कस्तो छ भने चुनौती त हरेक कुराहरूको चुनौती छ होइन। अब कहिले अब हामीले एउटा सानो कुकुरलाई लिएर आएको थियौँ, अब हाम्रो नानीले पनि त्यो कुकुरलाई चाहिँ अब खेलाउने, हामी सँगै बस्ने गरिरहेका थियौँ। त्यो चाहिँ सडकमा छोराले चाहिँ भेटेर त्यसको आमालाई चाहिँ गाडीले हानेपछि चाहिँ अब त्यो चाहिँ कोही भएन पाल्ने मान्छे, अनि छोराले बोकेर आएछ बाबुले, सानो बाबुले। अनि त्यसपछि हामीले त्यसलाई चाहिँ घरमा ल्याएर राखेका थियौँ। पछि त्यो झोक्राउँदै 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 गयो र हामीले त्यो भेटनरी डक्टरकोमा लाँदाखेरि त्यसलाई चाहिँ रेबिज भएको शङ्का भयो।
ए
अब त्यसपछि के भयो भने हामीलाई चाहिँ हामीसँगै सुत्थ्यो, हामीसँगै खान्थ्यो, हामीसँगै हिँड्थ्यो र अनि परिवारमै सबैले चाहिँ हामीले रेबिज विरुद्ध, अनि झन् डर लाग्यो हामीलाई, अनि हामीले रेबिज विरुद्धको चाहिँ त्यो भ्याक्सिन चाहिँ लगाएको थियौँ होइन।
ए
एउटा त्यस्तो कति ठाउँमा अब पशु प्राणीहरूको उपचार गर्दा गाह्रो पनि हुन्छ, मान्छेलाई हामी उद्धार गर्न जाँदा उनीहरूले चाहिँ अब हामीलाई नै हात छोड्ने खालको होइन, अब त्यस्तो खालको पनि हुन्छ। अब त्यस्तै छ, त्यसैमा रमाइलै छ संसार।
अब औसत महिनामा कतिजना जति व्यक्तिहरूको अथवा कति सङ्ख्यामा हुन त फरक पर्ला होइन, एउटा सधैँ एउटा एकनास नहोला, तर औसतमा एभरेजमा चाहिँ हरेक महिना कति पशुपक्षी जनावर अथवा कतिजना मानिसहरूको उद्धार गर्नुहुन्छ?
हजुर हजुर। अब होइन, अब हाम्रो चाहिँ कस्तो छ भनेदेखि अब हामीले बीसौँजनाको महिनामा उद्धार गर्छौँ होइन, व्यक्तिहरूको चाहिँ। अनि त्यसपछि पशु पन्छीहरूको चाहिँ अब पहिला चाहिँ हामीले दिनमा 4-5वटा 6-7वटा पनि गर्थ्यौँ, तर अहिले चाहिँ के छ भने हामीले एउटा नवजीवन ग्राम भनेर आमा बुवाहरू बस्नको लागि घर बनाइरहेका छौँ।
ए
त्यो बेलामा चाहिँ अहिले चाहिँ हामी अलिकति त्यो भवन निर्माणमै फोकस भएको कारणले गर्दा अब भनौँ न 2 दिन 3 दिनमा एउटा पनि हुनसक्छ। अब सबै ठाउँमा हामी पुग्न सक्दैनौँ, तर हामी अरू अरू सेन्टरहरूलाई जो एनिमल सम्बन्धी काम गर्नुभएको छ उहाँहरूलाई हामी भन्छौँ, खबर गर्छौँ होइन। अब लगभग लगभग अब भन्ने हो भने हामीले यो अब नवजीवन खोलिसकेपछि, संस्था खोलिसकेपछि सयौँजना व्यक्तिहरूको चाहिँ हामीले उद्धार गऱ्यौँ होला र उपचार गऱ्यौँ होला।
ए
हामीले चाहिँ ती व्यक्तिहरूलाई चाहिँ नर्विक हस्पिटलमा लगेर उपचार गर्छौँ। हाम्रो काम देखेर नर्विक हस्पिटलको निर्देशक मेघा चौधरी म्यामले चाहिँ सडकमा बेवारिसी भएका व्यक्तिहरूलाई चाहिँ निःशुल्क औषधि उपचार गरिदिनु भएको छ। हामीलाई एउटा कुरा चाहिँ त्यसले चाहिँ
तपाईँहरूसँग त्यो खालको एग्रिमेन्ट भएको छ।
सजिलो भएको छ। र अर्को कुरा चाहिँ अब हामीले सडकमा भेटेका गाई कुकुरहरूलाई चाहिँ हामी प्राथमिक उपचार हामी गर्छौँ र त्यहाँबाट जटिल भयो भनेदेखि विभिन्न केयरहरूमा, डग केयर होइन, त्यसपछि गाईको लागि गौशालाहरूमा लगेर राख्ने कामहरू गर्छौँ।
ए ओके। अनि जो मान्छेहरू भेटिन्छन् उहाँहरूको लागि चाहिँ प्रोसेसहरू के हुन्छ? जस्तै कोही उहाँहरू जस्तो कस्तो अवस्थामा भेट्नुहुन्छ it depends होला होइन?
अब कस्तो अवस्थामा भेटिन्छ भने कति व्यक्तिहरू चाहिँ तपाईँको एउटा हामीले सम्झिनुपर्छ, त्यो चाहिँ एउटा दर्दनाकै पुरै कान कुहिएको व्यक्तिलाई पनि हामीले उद्धार गरेका थियौँ होइन। त्यो उद्धार गरेको व्यक्तिलाई हामीले उद्धार गऱ्यौँ, त्यसपछि वीर हस्पिटलमा उपचार भएर एउटा आश्रममा हामीले चाहिँ उसलाई राखिदिएको थियौँ र 2 वर्षपछि फेरि उसलाई चाहिँ हामीले सडकमा भेट्यौँ क्या।
ए
त्यो सडकमा भेट्यौँ, सडकमा भेटिसकेपछि अनि हामीले आश्रममा ल्याएर राखेका थियौँ। आश्रममा ल्याइसकेपछि चाहिँ उहाँको चाहिँ हामीले फेरि फेसबुकमा हाल्यौँ, यसरी चाहिँ हामीले पहिला चाहिँ उपचार गरेको मान्छे फेरि सडकमा भेट्यौँ भन्यौँ। अनि त्यसपछि उहाँको श्रीमानले 2 वर्षपछि चाहिँ उहाँको श्रीमानले हामीलाई चाहिँ यो चाहिँ मेरो श्रीमती हो भनेर आउनुभयो, सोझो हुनुहुँदो रहेछ, अनि आएर लिएर जानुभयो।
ए
अब हाम्रो प्रक्रिया चाहिँ कस्तो हुन्छ भने हामीलाई विभिन्न सामाजिक सञ्जालमा धेरै व्यक्तिले हाम्रो सामाजिक सञ्जालहरू हेर्नुहुन्छ अनि सामाजिक सञ्जालमा चाहिँ हामीलाई यस्तो अवस्थामा चाहिँ यस्ता मान्छेहरू चाहिँ अलपत्र अवस्थामा बसिरहेका छन्, तपाईँहरू उद्धार गर्न आउनुहोस् भन्नुहुन्छ। अनि हामी उद्धार गर्न जान्छौँ। अर्को कुरा, हामी सडकमा हिँडिरहेको अवस्थामा पनि हामी बाटोतिरै हाम्रो ध्यान हुन्छ, कोही मान्छे लडिरहेका छन् भने तिनीहरूलाई के भएको छ त, कस्तो अवस्थामा छन्, अब रक्सी खाएर लडिरहेका छन् कि बिरामी भएर लडिरहेका छन् कि खान पाइरहेका छैनन् कि भनेर चाहिँ हामी हेर्छौँ। र तत्काल उनीहरू चाहिँ त्यस्तो अब खान पाएको छैन भने खानेकुराहरू दिन्छौँ, आश्रम जानुहुन्छ भन्छौँ, अनि उहाँहरूले जान्छु भन्नुहुन्छ भने आश्रम लिएर आउँछौँ। र कतिपय चाहिँ अब मनोरोगीहरू हुन्छन्, बेसी चाहिँ मनोरोगीहरूको सङ्ख्या चाहिँ अब काठमाडौँको सडकमा उनीहरू नाङ्गै हिँड्छन्, भोकै हिँड्छन्। अनि उनीहरूलाई चाहिँ अब हामीले कहिलेकाहीँ चाहिँ जबरजस्ती पनि गर्नुपर्ने अवस्था हुन्छ र उहाँहरूलाई हामीले पुलिसको माध्यमबाट चाहिँ पुलिसको अथवा ओडाको सिफारिस बनाउँछौँ र आश्रम ल्याएर राख्छौँ र हामीले उहाँलाई चाहिँ हस्पिटल लगेर उपचार गर्छौँ अथवा हामी हाम्रै डक्टरहरूलाई बोलाएर चाहिँ त्यहाँ हामीले स्वास्थ्य परीक्षण गर्छौँ र औषधि चलाउँछौँ। र औषधि चलाइसकेपछि उहाँहरूले आफ्नो घर परिवारहरू बताउनुहुन्छ। फेरि कस्तो हुन्छ भने त्यो औषधि चलाइसकेपछि भन्दा पहिलो चरणमा हामीले ल्याएर चाहिँ हामीले उद्धार गरेका फोटाहरू पनि हाल्छौँ सामाजिक सञ्जालमा। अनि त्यही माध्यमबाट पनि हामीले 20औँजनाको लागि चाहिँ घर परिवारमा चाहिँ हराइरहेका व्यक्तिहरूलाई चाहिँ घर परिवारमा पुनर्मिलन पनि गराएका छौँ।
ओके, राम्रो काम गरिरहनु भएको रहेछ। अब यो सबै कामको लागि अब आर्थिक स्रोतको पनि कुरा आउँछ, खर्चको पनि कुरा आउँछ होइन?
हजुर
तपाईँ समाजसेवा भनेर निस्वार्थ रूपमा सबै कुरा गरिरहँदाखेरि पनि कहीँ न कहीँ त्यहाँ आर्थिक कुराहरू जोडिन्छ नि त, यसको व्यवस्थापन कसरी मिलाउनुहुन्छ?
हजुर हजुर। कस्तो छ भने हामीले अहिलेसम्म भनौँ न विदेशबाट व्यक्तिहरूको विदेशी अब आइएनजिओबाट चाहिँ हामीले सहयोग अहिलेसम्म लिएका छैनौँ। सकभर हामी किन लिने भन्ने सोचमा छौँ। र अर्को कुरा हामीलाई राज्यले पनि सहयोग चाहिँ गरेको छैन। र हामी कसरी चलिरहेका छौँ भने कतिपय व्यक्तिहरूले चाहिँ आफ्नो जन्मदिनमा, आजभोलिको ट्रेन्ड धेरै राम्रो भएको छ क्या, ती मनहरूलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ यो टेलिभिजन मार्फत पनि। र आफ्नो बर्थडेको दिनमा चाहिँ 2-4 हजार पठाइदिनुहुन्छ, खाना खुवाइदिनुहोस् भन्नुहुन्छ। धेरै विदेशमा बस्ने सहयोगी नेपाली मन हुन्छ जो आफ्नो राष्ट्र छोड्नुहुन्छ, तब हुन त सहयोगी मन त नेपालीको भावना नै सहयोगी हुन्छ होइन, सहयोग गर्ने नै हुन्छ। तर पनि विदेश गइसकेपछि चाहिँ नेपालीपनमा उहाँहरूले हामीलाई धेरै सहयोग गर्नुहुन्छ। अनि त्यही सहयोगी मनले दिएको एक एक रुपियाँलाई सदुपयोग गरेर चाहिँ हामीले चलाइरहेका छौँ। र अर्को कुरालाई चाहिँ हामी चाहिँ अहिले चाहिँ आफै पनि कसरी आत्मनिर्भर हुने, अब कतिन्जेल चाहिँ हामी माग्ने, आफू पनि आत्मनिर्भर हुनुपर्छ भनेर हामीले चाहिँ विभिन्न फुलखेती र हामीले अहिले आश्रमलाई चाहिने तरकारी आफैले उत्पादन गरेका छौँ। र हामीले आश्रममा चाहिँ अहिले तिहारमा मात्रै हामीले 1.5 लाख जतिको फुल बेच्यौँ।
ए
त्यसै गरी चाहिँ अब हामी चाहिँ अगाडि नै बढिरहेका छौँ त्यस्तै। अनि हाम्रो आजीवन सदस्य बने बापत चाहिँ हामीले 5100 लिन्छौँ। लगभग हामीसँग चाहिँ अहिले 175 जनाभन्दा बेसी आजीवन सदस्यहरू बन्नुभएको छ र उहाँहरूले विभिन्न बखतमा विभिन्न बेलामा चाहिँ हामीलाई सहयोग गर्नुहुन्छ। त्यही सहयोग अनुसार नै हामी चलेका छौँ।
अहिले आश्रममा चाहिँ कतिजना व्यक्ति हुनुहुन्छ?
अहिले हामीसँग आश्रममा 13 जना व्यक्ति हुनुहुन्छ। हामीसँग 18-20 जना पनि पुग्नु भएको थियो र हामीले घर परिवार, म यहाँ आएको 20 दिनमा मात्रै 3-4 जना घरमा पुनर्मिलन भइसक्नु भएको छ।
ए
र हाम्रो उद्देश्य चाहिँ के छ भने कति अब आश्रमहरूलाई चाहिँ कस्तो हुन्छ भने आफ्नै घर परिवार भएका व्यक्तिहरू छोरा छन् भने पनि ल्याएर, परिवार छन् भने पनि ल्याएर पाल्ने चलन छ। तर हामीलाई चाहिँ के कस्तो लाग्छ भने आफ्नो बुवा आमालाई सेवा गर्ने काम हैन, सेवा गर्ने छोरछोरीकै दायित्व हो जे भए पनि हैन, र परिवारकै दायित्व हो। उहाँहरूको परिवारमा सम्पत्ति छ, त्यसपछि परिवारमा पाल्ने मान्छे छ, सक्षम मान्छे छन्। यदि उहाँहरूको परिवारमा अपाङ्ग छ तर केयर छैन, दुर्व्यसनी छन् भने त हामीले त्यस्ता बाबाआमालाई पनि पाल्छौँ, हामीले सेवा गर्छौँ। तर कस्तो छ भने परिवार भएका व्यक्तिहरूलाई जसले चाहिँ मेरो बाबुआमा हामीलाई कतिले भनिदिन्छ, ए तपाईँको आश्रममा आउनुभएछ, हामी चाहिँ मासिक पैसा सहयोग गर्छौँ, राखिदिनु न भन्नुहुन्छ। हामी नो, हामी राख्न सक्दैनौँ। हामीले त तपाईँहरूको छोराछोरी भएको मान्छेहरू राख्यौँ भने हामीले सडकको बेवारिसीहरू कोही नभएको मान्छेहरूलाई त सेवा गर्नै सक्दैनौँ। हाम्रो त कोटा 50-60 जना 100 जना होला कोटा, त्यो कोटा पुगिसके त सेवा गर्न त्यस्तो बाबुआमालाई राखिदिनुहोस् भन्ने मान्छे चाहिँ धेरै हुन्छन्, धेरै छन्।
अब त्यसमै पनि नि अब जति राम्रो काम गरिरहनु भएको छ त्यो त ठिक छ होइन, तर मान्छेहरूले कहिलेकाहीँ जस्तै यस्ता आश्रमहरूमा दुर्व्यवहार भएका कुराहरू आउँछन्, कतिपय अथवा दर्ता नगरिकन आफू खुसी विभिन्न तरिकाले सञ्चालन भइरहेका समाचारहरू पनि बेला बेला आउँछन्। अब उहाँहरूले चाहिँ शङ्का गर्ने सुविधा उहाँहरूलाई छोडिदिने कि नछोडिदिने? तपाईँहरूले होइन विश्वस्त हुनुहोस्, हामीले सबै कुरा प्रक्रिया पुरा गरेका छौँ, अथवा व्यवहारकै रूपमा पनि तपाईँले अघि भनिसक्नुभयो कि आफन्त हुनेलाई त सकेसम्म राख्नै नपरोस्, कोही पनि छैन भने बल्ल हामी आफन्त नभेटुन्जेल, आफन्तमा नपुगुन्जेल अथवा उपचार गर्ने ठाउँसम्म नपुगुन्जेल एउटा त्यो बिचको समयमा ट्रान्जिसनमा एउटा आश्रम दिने सजिलो बनाउने काम गरिरहेको छु भन्नुभएको छ होइन।
गरिरहेको छौँ। हजुर हजुर हजुर।
त्यसमा चाहिँ जसले अलिकति कस्तो व्यवहार होला त्यहाँ अथवा चाहिँ सबै प्रक्रियाहरू पुरा गरेको छ कि छैन होला भनेर कहिले सोचिरहनु भएको छ भने उहाँहरूको लागि के भनिदिनुहोस् न।
अब हाम्रो चाहिँ कस्तो भने हामीले प्रक्रिया पुर्याएरै लिएर आउँछौँ। पहिलो कुरा बेवारिसे हो कि होइन, उसले हामीलाई कि प्रहरीले कि ओडाले चाहिँ प्रमाणित गरिदिनुपर्छ, यो व्यक्ति चाहिँ बेवारिसे हो, यति बेलादेखि यति समयसम्म चाहिँ यसरी चाहिँ यो मान्छे यो सडकमा चाहिँ हिँड्थ्यो भनेर हामीलाई एउटा त्यो दिनुपर्छ होइन। अनि त्यसपछि हामीले उहाँहरूको घर परिवार अब अघि नै पनि मैले राखेँ होइन, त्यसरी पनि अब खोजी गर्छौँ। र केही मान्छेहरूलाई चाहिँ कस्तो भने अब दुर्व्यसनी हुन्छन्, अब परिवारसँग पैसा पनि हुँदैन क्या, त्यस्तो व्यक्तिहरूलाई हामीले दुईजनालाई चाहिँ राखेर उहाँहरूलाई चाहिँ 2-3 एक महिना, एउटालाई एक महिना, एउटालाई 2 महिनामा चाहिँ राखेर चाहिँ हामीले ठिक बनाएर चाहिँ उहाँलाई काउन्सिल गरेर होइन, अब तपाईँहरू चाहिँ यस्तो दुर्व्यसनीमा नलाग्नुहोस्, रक्सीले चाहिँ जीवन बर्बाद गर्छ भनेर त्यहाँ चाहिँ हामीले ध्यान योगहरू सिकाएर चाहिँ उहाँहरूलाई चाहिँ एउटा लाइनमा ल्याएर चाहिँ पठाउने काम गर्छौँ। त्यो चाहिँ एकदम अब घर परिवार चाहिँ सक्ने अवस्था छैन, ऊ नभइकन परिवार चल्ने अवस्था पनि छैन, तर ऊ नै अब त्यो दुर्व्यसनीमा लाग्यो भने त्यस्ता मान्छेहरूलाई चाहिँ हामीले ल्याएर राख्छौँ होइन। र अर्को कुरा अब हाम्रो संस्थाको कुरा गर्नुहुन्छ भने, पारदर्शीको कुरा गर्नुहुन्छ भने हामीले कति कसले दिन्छ हामीले वेबसाइटमा र हाम्रो फेसबुक पेजहरूमा राख्छौँ र हामीले गरेका कुराहरू, खर्चका कुराहरू, हामीले भोजन सेवा गर्नुहुन्छ, उहाँले जे भन्नुहुन्छ हामी त्यही गर्छौँ र त्यो शीर्षकमा आएको पैसा हाम्रो आश्रममा खर्च भएन भने पनि हामी अरू आश्रमहरूमा चाहिँ हामीले लगेर दिने काम गर्छौँ।
ए ओके। अनि कहिलेकाहीँ कस्तो पनि समाचारहरू आउने गर्छन् भने जस्तै अब विभिन्न तरिकाले होइन मागी खाने भाँडो बनाउने नराम्रो सुनिन्छ, तर समाजसेवाको नाममा अहिले त पैसा कमाउनु त गाह्रो छ, त्यो भएर मान्छेले समाजसेवा भनेपछि नाम पनि हुने दाम पनि हुने भनेर त्यसैलाई व्यवसाय बनाउनेहरू पनि छन् भन्ने पनि बेला बेलामा आउने गर्छ। उहाँहरूलाई तपाईँले के भन्नुहुन्छ?
अब मैले चाहिँ के भन्छु भने मेरो चाहिँ माग यही छ कि म चाहिँ पहिला पनि भन्थेँ कि मान्छेले मगन्ते रहित समाज बनाउँछु भनेर हिँडिरहेको छन् है, केही समाज संस्थाहरू, केही कुराहरू समाज मगन्ते रहित बनाउनको लागि दुखी गरिबलाई, सडकको व्यक्तिलाई चाहिँ लाठी हान्दै आश्रममा लगेर कोच्दैमा मगन्ते मुक्त हुँदैन। हिजो एउटा व्यक्ति आफ्नो दुःख देखाएर, दर्द देखाएर, आफ्नो च्यातिया लुगा देखाएर, अपाङ्गता भएको कारणले गर्दा सडकमा माग्थ्यो होइन, र आज एउटा व्यक्ति चाहिँ कोट लाएर, सुट प्यान्ट लाएर मागिरहेको छ।
हो।
मगन्तेको रूप फेरिएको हो, मगन्तेको समाज मगन्ते रहित समाज भएको होइन होइन। मगन्ते रहित समाज हुनलाई संस्थाले पनि आफू आफ्नो खुट्टामा उभिनुपर्छ, हामीलाई चाहिँ त्यो लाग्छ कि अब हामी त सुरुको फेजमा छौँ, हामीलाई सरकारले पनि सहयोग गरेको छैन होइन, र हामीले बाहिरी सहयोग लिएको पनि छैन, र त्यो भएको कारणले गर्दा हामी संस्थाले केही रूपमा सहयोग अब गरिदिए हुन्थ्यो भन्ने स्वाभाविक छ। तर पनि अब हामीले चाहिँ के भने मगन्ते रहित यो सोचलाई हामी नेपाली आफै धनी छौँ। अब एउटा फुलकै कुरा गर्नुहुन्छ भने हामीले एउटा हाँगा रोप भाँचेको फुल पनि हामीले 50-60 हजारको बेच्यौँ क्या, जो कि मुन्टा माथिको मुन्टा हुन्छ नि, त्यस्तो चुडेर माटोमा राखिदिए पनि हाम्रो जे पनि फल्छ।
ए
र म चाहिँ प्रत्येक संस्थाहरूलाई प्रत्येकलाई के भन्ने गर्छु भने सकेसम्म बरु 50जना पाल्ने ठाउँमा 20जना पालौँ, तर आफ्नै स्रोतबाट पाल्यो भने भोलि कसैले दिएन भने पनि
सेवालाई निरन्तरता दिइरहन पाइयो।
सेवालाई निरन्तरता दिन पाइन्छ। र अर्को कुरा के छ भने अहिले त हाम्रो चाहिँ अब त्यो हरेक हिसाबका संस्थामा पनि विभिन्न आय आर्जन, अब सडकको मान्छेहरू आउँछ, उहाँको घर परिवार भेटिँदैन, तर काम गर्न सक्ने छ, उहाँहरूलाई एउटा कोठामा थुनेर राख्नुभन्दा एग्रिकल्चरको क्षेत्रमा उहाँहरूलाई पनि काम गराउन सकियो भने केही उहाँहरूको पनि आम्दानी हुन्छ र उहाँहरूलाई पनि चाहिँ ओहो तरकारी खेती गऱ्यो भने त मैले पैसा कमाउने रहेछु, म किन आश्रममा बस्नु, म त बाहिर गरेर पनि गर्न सक्ने रहेछ। अब त्यस्तोमा चाहिँ साबुन बनाउन सकिन्छ कि, अब चियापत्ती बनाउन सकिन्छ कि, नेपालकै स्थानीय प्रोडक्ट र स्थानीय उत्पादनलाई चाहिँ कसरी हामीले बजार ल्याउन सक्छौँ भन्ने हिसाबले चाहिँ सबै लाग्यो भने ठिक हुन्छ। र हामीले पनि अहिले नवजीवनमा चाहिँ त्यही कार्यहरू गरेका छौँ र आमा बुवाहरूलाई चाहिँ हामीले अर्ग्यानिक तरकारी, आमा बुवा भनेर वृद्ध नभइकन कोही मनोरोगी खालका चाहिँ सक्ने खालका हुनुहुन्छ, उहाँहरूलाई नै लगाएर हामीले अहिले तरकारी आफैले सञ्चालन गरिरहेका छौँ।
आफैले एग्रिकल्चर फार्म सञ्चालन गरिरहनु भएको छ होइन?
म यहाँ आउनुभन्दा अगाडि पनि मान्छेहरूले चाहिँ के गर्यो भने तपाईँको प्याजको भाउ बढ्यो भनेर स्ट्याटस लेख्ने, प्याजको माला लाउने, गहना लाउने हजुर गरेँ।
अहिले पनि सर्टेज नै छ के अरे?
तर मैले चाहिँ आउनुभन्दा अगाडि चाहिँ 2000 बोट प्याजहरू चाहिँ रोपेर आश्रमलाई पनि पुगोस्, बोल्ने मात्रै होइन हामी केही गरेर पनि देखाउनुपर्छ भन्ने सोचले चाहिँ त्यो प्याज रोपेर आएको छु। र अहिले हाम्रो चाहिँ काउली, गोलभेडा विभिन्न तरकारीहरू चाहिँ आश्रममै छ र आश्रममा आउने व्यक्तिहरूले कोसेली चाहियो भने हामीले उहाँहरूलाई कोसेली पनि हाम्रो अब सहयोगी हुनुहुन्छ, दाताहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले त्यो तरकारी पनि अर्ग्यानिक तरकारी पनि सघाइरहेका छौँ।
ओके, अब यो बाहेक चाहिँ अब आउने दिनहरूको योजनाहरू के छन्? अरू केही प्रोजेक्टहरू तपाईँको यो सेवा अन्तर्गत नै रहेर केही अरू नयाँ पनि गर्दै हुनुहुन्छ?
हाम्रो चाहिँ यस्तो छ, अब यही सिलसिलामा पनि हाम्रो किरण सर हुनुहुन्छ, एकजना समाजसेवी मन, उहाँले मलाई अस्ट्रेलिया बोलाउनु भएको हो होइन। हाम्रो चाहिँ एउटा नवजीवन ग्राम भनेर हामीले सञ्चालन गर्दैछौँ र हामीलाई त्यहाँ यो तारकेश्वर नगरपालिका वडा नम्बर 7 को बस्नेत परिवारले हामीलाई 6 रोपनी जग्गा, 6 रोपनी 5 आना जग्गा चाहिँ हामीले दिनुभएको छ र नगरपालिकाले नै हामीलाई त्यहाँ स्वीकृत गरेको अवस्था छ। र अहिले चाहिँ हामीले त्यहाँ चाहिँ नवजीवन ग्राम, आदर्श ग्राम भनेर बनाउँदैछौँ र त्यसमा चाहिँ हामीले 50 जना वृद्ध आमा बुवाहरू जो अपाङ्गता भएका व्यक्ति, अपाङ्ग मैत्री चाहिँ हामीले एउटा ज्येष्ठ नागरिक भवन बनायौँ र सडकमा विभिन्न बालबालिकाहरू अहिले पनि शिक्षा नपाएर चाहिँ भौतारिरहेको र विभिन्न दुर्व्यसनीको शिकार भइरहेका छन्। अब तिनीहरूलाई पनि हामीले चाहिँ एकै ठाउँमा राख्ने सोचेका थियौँ, तर एकै ठाउँमा राख्न नमिल्ने रहेछ र त्यसको लागि चाहिँ अहिले हामी चाहिँ अब एउटा चाहिँ बालग्राम, बालबच्चाहरू बस्न मिल्ने चाहिँ एउटा चाहिँ निर्माण गर्नको लागि सोच छ। त्यही अनुसारले चाहिँ हामी यहाँ आइरहेका छौँ र अब हाम्रो चाहिँ त्यो चाहिँ एउटा प्रोजेक्ट छ। त्यसमा चाहिँ हामीले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई स्विमिङ पुल, त्यसपछि गएर ध्यान योग गर्नको लागि विभिन्न मन्दिर, आमा बुवाहरूलाई आफआफ्नो धर्म अनुसारको चाहिँ त्यहाँ मन्दिरहरू होस् र त्यहाँ चाहिँ योग गर्नको लागि भवन होस् भनेर चाहिँ हामीले एउटा मास्टर प्लानिङै गरेर चाहिँ हामी अहिले अगाडि बढिरहेका छौँ।
अब कुराकानीको अन्त्यतिर आइपुग्दाखेरि अब तपाईँको जे जे सेवाहरू अहिले सञ्चालन गरिरहनु भएको छ, सेवा दिइरहनु भएको छ, त्यो विषयमा हामी थोर बहुत कुराकानी गर्ने प्रयास गऱ्यौँ। अब त्यही सिलसिलामा अहिले अस्ट्रेलियामा पनि आउनु भएको छ होइन?
हजुर,
अब तपाईँको यो प्रोजेक्टहरू पुरा गर्नको लागि होइन, अथवा तपाईँले अहिले जे जे गरिरहनु भएको छ त्यसलाई कन्टिन्यू दिइरहनको लागि, कन्टिन्युटी दिनको लागि पनि अब अरू समाजसेवीहरूको अथवा अरू सहयोगी मनहरूको आवश्यकता त पर्छ नै होला।
पर्छ। हजुर,
अब जाँदा जाँदै उहाँहरूलाई चाहिँ तपाईँले गरिरहनु भएको कामलाई हौसला प्रदान गर्नको लागि तपाईँले भन्नुपर्ने कुरा केही छ, मेसेज छ?
उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने मलाई मात्रै भन्दा पनि नवजीवन मात्रै होइन, नेपालमा त्यस्ता धेरै सङ्घ संस्था छन्, तर अब मान्छेको मन चाहिँ के हुन्छ भने जो चर्चित छ, जोसँग अथाह पैसा छ क्या, राज्यले पनि दिइरहेको छ, त्यसपछि गएर नगरपालिकाले पनि दिइरहेको छ, अब बाहिर विदेशी सहयोग पनि आइरहेको छ होइन। त्यस्तो संस्थालाई भन्दा पनि हेरेर तपाईँहरूको त्यो जुन यस्तो दुःख गरेर कमाएको पैसालाई चाहिँ अब यस्तो संस्था हेरेर सहयोग गर्नुहोस्। यदि हामीलाई हाम्रो यो नवजीवन परोपकार समाजको संस्थालाई सहयोग गर्नुहुन्छ भने हाम्रो नवजीवन परोपकार समाजको हाम्रै फेसबुक पेज पनि छ, युट्युब च्यानल पनि छ र त्यसपछि तपाईँहरूले दुर्गानाथ दाहाल भनेर युट्युबमा सर्च गर्नुभयो भने पनि चाहिँ हामीले गरेका सेवाहरूको बारेमा चाहिँ धेरै कुराहरू थाहा पाउन सक्नुहुनेछ र तपाईँहरू जोडिन सक्नुहुनेछ। यो हाम्रो देश भनेको बुद्ध जन्मेको देश हो, हाम्रो देश भनेको सगरमाथाको देश हो, हाम्रो देश भनेको सीता र भृकुटीको देश हो र हाम्रो देश भनेको पशुपतिनाथको देश हो। यो देशमा चाहिँ कुनै पनि प्राणीले चाहिँ भोको भएर, रोगी भएर होइन, त्यसपछि उपचार नपाएर चाहिँ मर्न नपरोस्, सडकमा कोही पनि मर्न नपरोस् भन्ने एउटा सोचका साथ हामी अगाडि बढेका छौँ। आउनुहोस्, यो पवित्र कार्यमा हातेमालो गरौँ भन्न चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद समय र यो विचारका लागि है।
धेरै धेरै धन्यवाद। हाम्रो गणेश सरको लागि पनि धेरै धेरै धन्यवाद।
हस्
र यो लाहुरे टिभी जसले हेर्नुभएको छ, हेर्ने सबैप्रति म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हवस् त आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ युवा समाजसेवी दुर्गानाथ दाहालसँग। उहाँसँगको यही कुराकानीसँगै आजको लागि कार्यक्रमबाट सम्पूर्ण युनिटका साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्ते।
कार्यक्रम Cross Check with Ganesh Bhatta, only on Lahuri Television.